जय मसीह, नमस्ते। र अस्ति अघिल्लो भिडियोमा हेरिसक्यौँ हामीले येशूको बारेमा। आज येशूलाई किन मान्न पर्ने, येशूलाई मान्दा के हुन्छ र किन आज यो प्रचार प्रसार भइरहेको छ, कारण के हो भन्ने कुराहरू हामीले हेरिसक्यौँ। र दोस्रो, आज फेरि पनि म संक्षेपमा तपाईँहरूमा भन्न गइरहेको छु, किनभने नम्बर 1 मा येशू ख्रीष्टलाई स्वीकार गर्नु भनेको चाहिँ उद्धार र मुक्ति पाउनु हो। आज संसारमा मान्छेहरूले चाहिँ उद्धार र मुक्तिको लागि लाखौँ लाख दान गरेर मान्छे चारधाम घुमिरहेका छन्, हैन? त्यसकारण चाहिँ उहाँलाई हृदयमा स्वीकार गर्दाखेरि चाहिँ हामीले कहीँ पनि जान नपर्ने, घरमा बसेर पनि हामीले प्रार्थना गर्दा, हामीले आराधना गर्दा, किनभने हाम्रो मृत्यु पश्चात, हामी शारीरिक मृत्यु पश्चात चाहिँ हामी स्वर्गीय स्थान प्राप्त गर्छौँ भन्ने एउटा विश्वास छ र त्यही कारणले गर्दाखेरि त्यो कुराहरू गऱ्यौँ। र दोस्रो कुरा चाहिँ मूर्ति पूजा गर्नु भनेको चाहिँ के भने, अस्ति मैले भने के भने मूर्ति चाहिँ एउटा ढुङ्गाको हुन्छ, ढुङ्गा राक्षसको हातबाट बनेको हुन्छ। स्कन्द पुराणमा लेखिएको कुराहरू हामीले हेऱ्यौँ त्यहाँबाट। अनि त्यसपछि वेदले हामीलाई बताएको छ, हामीले कुनै यो धर्मको कुरा होइन, असत्यलाई छोडेर सत्यको बाटोतिर लाग, अन्धकारलाई छोडेर उज्यालोको बाटोतिर लाग, मृत्युको बाटोलाई छोडेर अनन्त जीवनको बाटोतिर लाग, खोज भनेर यजुर्वेदमा बतायो। त्यो कुराहरू हामीले पढेकै छौँ र कतिजनाले पढ्नुभएकै छ। त्यसैले गर्दाखेरि अब त्यो सत्यको बाटो कहाँ हो त, खोज्दै खोज्दै जाँदाखेरि बाइबलमा पाइयो। त्यसैले गर्दा बाइबलमा येशू ख्रीष्टको बारेमा लेखिएको छ। त्यही कारण चाहिँ हामीले येशूलाई चाहिँ मान्न पर्ने चाहिँ यो कुरा हो। किनभने विश्वास गर्दाखेरि हाम्रो एक पैसा पनि दान कुनै पण्डितलाई दान गर्न नपर्ने र कुनै केही गर्न नपर्ने, सिर्फ हृदयले स्वीकार गर्दा हुने र हैन। त्यही कारणले चाहिँ अर्को कुरा चाहिँ हामीहरूले जसरी हामीले कुनै हेराउन जुराउन विभिन्न कुराहरू गर्न नपर्ने र हामीले जतिखेर पनि मान्न सक्ने। जस्तो उदाहरणको लागि अस्ति कतिजनाले हिन्दू धर्मशास्त्रका पण्डितहरूले कतिले विरोध गर्नुभयो, कति कुराहरू त त्यसमा चाहिँ त्यो पूजापाठको बारेमा चाहिँ त्यो सही पनि हो। किनभने आषाढ शुक्ल एकादशीमा चाहिँ हरिशयनी एकादशी व्रतम भन्छ। त्यसपछि त्यो कुरालाई चाहिँ अब हामीले त्यहाँ हेर्दाखेरि अब त्यतिखेर देउता सुतेको हुन्छ। जबसम्म हरिबोधनी एकादशी व्रतम मङ्सिरमा जब तुलसीमा होम होमादि गरेर चाहिँ नयाँ अन्न जुन खानेको व्यवस्था हुँदैन तबसम्म चाहिँ त्यही बेलामा देउता उठ्ने भन्ने कुराहरू त्यहाँनिर चाहिँ हामीले पढ्दै आएको पनि छौँ। जब त्यो बिचमा चाहिँ कुनै पनि शुभ कार्यहरू गर्न सकिँदैन भन्ने कुराहरू पनि यदाकदा चाहिँ भन्दै आएका छन् र कतिले गर्दै पनि छन्। त्यसैले गर्दाखेरि अब रह्यो कुरा बाइबलमा चाहिँ के भनेर लेखाएको छ भने भजन सङ्ग्रह 121 को 3 र 4 पदमा चाहिँ समग्रमा सर्टकटमा भन्नु पर्दाखेरि हामीले जब मान्छौँ त्यो ईश्वरलाई हामीले मान्दाखेरि उहाँ न त सुत्नुहुन्छ, न त उङ्नुहुन्छ, न त केही, उहाँ हर हमेसा हाम्रो लागि चाहिँ उहाँ कान ठाडो पारेर बसिराख्नु भएको छ। हामीले प्रार्थना गर्दाखेरि उहाँले सुन्नुहुन्छ। यो कुरा पनि त्यहाँ लेखिएको छ। र विभिन्न कुराहरू अझ तपाईँले भन्न पर्दाखेरि हामीले पूजा गर्दाखेरि त्यहाँ विभिन्न कुराहरू हामी पाउँछौँ। जसरी प्राय श्रावण महिनामा महादेवको पूजा, शिवजीको पूजाहरू गर्छन् मान्छेहरू, विभिन्न ठाउँमा जान्छन्। यदि घरमा तपाईँ र मैले रुद्री गर्ने हो भने त्यहाँनिर प्रतिपदायम मसाने मृत्यु द्वितीय गौरी सन्निधो शुभम, तृतीय सभायम तापकारणम, चौथी क्रीडायम सन्तानहानि, पञ्चमी कैलाशे सुखम, षष्ठी वृक्षे श्री प्राप्ति भनेर यो विभिन्न चाहिँ अब त्यहाँ प्रतिपदादेखि त्यहाँ औँसीसम्मको कुराहरू त्यहाँ व्याख्या गरिएको छ। त्यहाँनिर चाहिँ त्यो बेलामा महादेव कहाँ कहाँ बस्ने भन्ने कुराहरू छ। तर यतापट्टि हेर्ने हो भनेदेखि न त प्रतिपदा, न त औँसी, न त पूर्णे, कुनै समय पनि हामीले आँखा चिम्लिएर ईश्वरलाई ध्यान गर्दाखेरि चाहिँ त्यो ईश्वर चाहिँ खुसी हुनुहुन्छ भन्ने कुराहरू हामी विश्वास गर्छौँ। र हो, यो कुरा चाहिँ के छ भने परापूर्व कालमा पनि ऋषिमुनिहरूले चाहिँ मूर्ति पूजा गर्दैनथे। हामीले केही किताबहरू पढे अनुसार चाहिँ त्यहाँनिर चाहिँ के हामीले सुनेको थियौँ, त्यहाँबाट थाहा पाएको थियौँ भने र जाडो महिनामा वरिपरि आगो राखेर के अरे तपस्या गर्ने, गर्मी महिनामा के अरे जाडो महिनामा हिमालमा गएर तपस्या गर्ने, गर्मी महिनामा वरिपरि आगो राखेर कठोर तपस्या गर्थे भन्ने कुराहरू हामी पाउँछौँ। तर आज ती कठोर तपस्याभन्दा पनि हाम्रो हृदयबाट चाहिँ पूर्ण रूपमा येशू ख्रिस्टलाई स्वीकार गर्दाखेरि हाम्रो सम्पूर्ण कुराहरू चाहिँ उहाँमा पुरा हुने कुराहरू त्यहाँ लेखिएको छ। र जति पनि हामीले होइन औँसी पूर्णे विभिन्न समयमा हामीले केही पनि गर्न पर्ने हाम्रा सम्पूर्ण कार्यहरू उहाँले नै पुरा गरिदिनु हुने, सिर्फ हाम्रो हृदयबाट मात्रै उहाँले चाहिँ आराधना खोज्नु भएको छ, शुद्ध हृदयबाट। त्यसैले गर्दाखेरि आज येशूलाई मान्नुको उद्देश्य चाहिँ त्यही हो, किनभने एक पैसा खर्च नगरिकन हेर्नुहोस् त कति आनन्द छ। र यो कुनै धर्म परिवर्तन होइन, मन परिवर्तन हो। यसले कसैलाई पनि त्यो ठेस पुर्याउने यताउति कुराहरू पनि गरेको छैन। र किन भन्नु होला भने आज धेरैजना, अस्ति मैले एउटा फेसबुकमा हेरेको थिएँ, एकजना ब्राह्मण बाजेलाई चाहिँ 70,000 भनेर लिएर आएछन् कबलेर, तर पछि गएर चाहिँ बुढाले एक तोलाको त्यो क्रिया गरेको सन्दर्भमा क्रिया बस्दाखेरि चाहिँ उहाँले अझ एक तोला सिग्री मागे पनि पाउँछौँ। त्यही घरमा मृत्यु परिरहेछ। अनि त्यही भएर क्रियाको नाउँमा यस्तो भयो भनेदेखि कसरी मान्छेले चाहिँ बाँच्ने त, अब कसरी खर्च गरेर चाहिँ क्रिया उतार्ने त, के त पैसा खर्च गर्न नसक्नेले चाहिँ त्यो कुराहरू चाहिँ के त त्यो स्वर्ग जाँदैन, नर्कमै जानुपर्ने? यस्ता कुराहरू धेरै कुराहरू छ। र सहज रूपमा आखिर त्यो पनि देखिएको कुरा होइन, होइन? आज सहज रूपमा चाहिँ हामीले येशूलाई विश्वास गर्दाखेरि हामी स्वर्ग पुगिन्छ भनेदेखि किन नगर्ने? किन चाहिँ हामीले न त पण्डित बोलाउन पर्यो, न त स्वस्ति शान्ति गर्नु पर्यो, होइन र? अरे विभिन्न कुराहरू गर्नु पर्यो। अझ तपाईँको त्यहाँनिर चाहिँ भन्ने हो भने त्यहाँ अझै हामीले श्रीमद् भागवतमा एउटा कथा पाउँछौँ राजा परीक्षितको लागि। र त्यहाँ समग्रमा छोटकरीमा भन्नुपर्दा परीक्षित राजाले चाहिँ एउटा तपस्या गरेर बाहुनलाई चाहिँ त्यो चौतारामा भेट्दाखेरि, बाहिर गएर चौतारामा भेट्दाखेरि चाहिँ उनले चाहिँ के त्यहाँ चाहिँ के कुराहरू चाहिँ देख्यो भने उनलाई पानी प्यास लागेको थियो, उनले पानी मागे, त्यो तपस्या गरेको बाहुनले पानी दिएन, त्यो ब्राह्मणले चाहिँ बोल्दै बोलेनन्। त्यसपछि गएर त्यो मरेको साँप गलामा लगाइदिए। पछि गएर चाहिँ ती व्यक्तिहरूले तपाईँको त्यहाँनिर चाहिँ उहाँहरू त्यहाँ निस्किनुभयो। त्यसपछि त्यो मरेको सर्प गलामा लगाइदियो। अनि पछि गएर उनको छोरा आइपुग्यो, त्यो तपस्या गर्नेको छोरा, त्यो ब्राह्मणको छोरा। त्यसपछि उनले श्राप दिए। त्यसपछि गएर त्यसलाई तक्षक नागले डसेर मरोस् भनिसकेपछि उनले चाहिँ गएर 7 तला भनेको छ त्यहाँनिर कथा वाचन गर्ने पण्डित गुरुबाहरूले त्यही भन्नुहुन्थ्यो, के माथि एकदम सेक्युरिटी सुरक्षा सहितको भागवत भने अन्त्यमा त्यहाँ 7 दिनको जुन मर्न पर्ने दिन चाहिँ आखिरीमा फुलमा एउटा किराको भेष धारणा गरेर तक्षक नाग त्यहाँ गएर उनलाई डसेर मार्यो। अब रह्यो कुरा बाइबलमा के छ भने दोस्रो राजा 20 अध्यायमा हामीले हेर्ने हो भने त्यहाँनिर चाहिँ एकजना हिजकिया भन्ने व्यक्ति हुनुहुन्छ। उहाँले त्यही घमण्ड गर्दाखेरि उहाँ चाहिँ मृत्युसम्म पुग्न पर्ने थियो, तर उनले पश्चाताप गरेर जब पश्चाताप गरेर चाहिँ जब उनले परमेश्वरतिर फर्के तब उनको 15 वर्ष आयु थप्यो। र यस्तो यस्तो कुराहरू, किनभने मृत्यु मर्न पर्ने ठाउँमा पनि उनी बाँचेको कुराहरू पाउँछौँ। त्यसैले गर्दाखेरि यो मानिसहरू आजभोलि किन यसरी दौडिरहेछन् भने बिना पैसामा, बिना हेराइमा, बिना ज्योतिषीमा, विभिन्न कुराहरूमा उद्धार र मुक्ति पाउने, शान्ति पाउने, आनन्द पाउने। त्यसैले गर्दाखेरि यी सबै व्यक्तिहरू आज विभिन्न नेपाल लगायत विभिन्न देशका मान्छेहरूले चाहिँ सहज, जहाँ सहज बाटो छ त्यहाँ त्यसैलाई खोजेर चाहिँ हिँडिरहेको छन्। र त्यही कारणले गर्दा यो कुनै धर्म परिवर्तन होइन, एउटा मन परिवर्तन हो, होइन? त्यही कारणले गर्दा हामीले यो अन्यथा नलिउँ, किनभने हामीले आखिर कुनै देउता अथवा यीशुलाई पनि देखेको होइन, किनभने एउटा विश्वासद्वारा देखेको कुरालाई हामी मूर्तिलाई ढोग्छौँ भने आखिर केही होइन रहेछ नि त मूर्ति त। र त्यसैले गर्दाखेरि होइन स्कन्द पुराणमा लेखेको छ मूर्ति कहाँबाट उत्पन्न भयो भने, त्यही कारणले गर्दा येशू ख्रिस्टलाई पनि हामीले देखेको होइनौँ। त्यही कारणले गर्दा हामी विश्वासद्वारा नै उनलाई चाहिँ मान्यो भने, स्वीकार गर्यो भने हामीलाई उद्धार र मुक्ति पाउँछ भन्ने कुराहरू हामीले चाहिँ बाइबलद्वारा चाहिँ हामी पाएका छौँ। र धन्यवाद, यो समय म यहीँ राख्छु। धन्यवाद, जय मसीह, नमस्ते।